त्यो रूपमा अझै अगाडि बढ्न सकेका छैन। खास गरी हामीले पछिल्लो समय भूगोलको कामका सन्दर्भमा ओडालाई केन्द्रबिन्दु बनाएर काम गर्ने भनेर भन्यौँ। पालिकासम्म त हामी एक ढङ्गले गतिविधि गरिरहेकै देखिन्छ। ओडाका हकमा भन्ने भने ओडाको काम चाहिँ नियमित बनाउन सकेका छैन।
लक्ष्मणजी नमस्कार नमस्कार।
अर्कोतर्फ हामीले पछिल्लो अभियानमा जनसङ्गठनलाई अनिवार्य रूपमा चाहिँ अभियानमा जोड्ने भनेर भन्यौँ र जनसङ्गठनलाई नै हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ जनसम्पर्क विस्तारको महत्त्वपूर्ण माध्यमै पार्टी सम्बद्ध जनसङ्गठनहरू हुन् भन्ने। त्यसका लागि अन्तिममा तीनवटा कुराहरूमा जनसङ्गठनलाई अभियान अन्तर्गत केन्द्रित गरौँ भनेर भन्यौँ। पहिलो कुरा कमिटी निर्माण गर्ने कुरा, गठन पुनर्गठन र अधिवेशन गर्ने कुरा, आधारभूत तहसम्म पुग्न सक्ने सङ्गठनहरूका हकमा आधारभूत तहसम्मै पुर्याउँ भनेर भन्यौँ।
बाहिर जानु
अब केही केहीको हिसाबले हेर्दाखेरि चाहिँ पहिलेभन्दा गतिविधि बढेको छ भन्ने कुरा सुनिन्छ, तर आम रूपमा चाहिँ जिल्लाको रिपोर्टिङ गर्दाखेरि चाहिँ
समय नै हुन्छ। अरू ट्रेनिङ टाइपमा
सबै तहका सङ्गठनहरूको अधिवेशन आयोजना भयो भन्ने कुरा चाहिँ सुनिँदैन।
एआई सबै थोरै भए पनि सिकाउनु
जिल्ला तह, पालिका तहमा थप ग्याप देखिन्छ, वडा तहमा हामी पुग्न सकिराखेकै छैनौँ।
हामी चाहिँ उपलब्धि उपलब्ध अनि हाम्रो सचिव आउनुहुन्छ नि है,
वास्तवमा भन्नुहुन्छ भने आधारभूत तहका सङ्गठनहरू जो अलिक फराकिलो समुदायमा आधारित छन् तिनीहरूलाई हामीले वडासम्म मात्रै होइन पुर्याउन सक्दाखेरि टोलसम्म पनि पुर्याउनु पर्ने प्रकृतिका सङ्गठनहरू पनि छन्।
कुरा भएको छ त? सर उपाध्यक्ष कुरा गर्नु न,
जस्तै अनेमा सङ्घ अहिले गाउँमा जाँदाखेरि महिलाहरूको सङ्ख्या सबभन्दा धेरै देखिन्छ, तर अनेमा सङ्घ वडासम्म पुर्याउन सकिएको छ कि छैन भन्दाखेरि चाहिँ सबै वडामा पुर्याउन सकिएको छैन, टोलमा त झन् सकिएकै छैन।
उपाध्यक्ष चौतारी सर।
त्यसो हुँदाखेरि हाम्रो जनाधार विस्तार गर्ने लक्ष्य पुरा हुन सक्छ सक्दैन? सक्दैन। अर्कोतिर चाहिँ विद्यार्थीहरूका बिचमा हामी हरेक क्याम्पसहरूमा त्यस पछाडि चाहिँ कक्षागत हिसाबले, सेक्सन वाइज हिसाबले कमिटी बनाउने परम्पराबाट आएको चाहिँ अखिल आज चाहिँ कतिपय क्याम्पसहरूमा चुनावका बेलामा मान्छे खोजेर कमिटी बनाउने ठाउँमा पुगेको छ। चुनाव आउने थिएन भने क्याम्पसमा कमिटी पनि बन्ने थिएन। अब त्यो चाहिँ के अखिलको मात्रै काम हो भनेर छोडिदियो भने हुन्छ? हुँदैन। त्यसमा स्वाभाविक रूपमा पार्टीको जिम्मेवारीको कुरा हो भन्ने अर्थमा पार्टीले जिम्मेवारी लिनुपर्दछ। र अर्कोतर्फ के देखिन्छ भन्दाखेरि अखिललाई मात्रै छोड्दाखेरि के हुँदो रहेछ भनेर भन्दाखेरि क्याम्पसको पढाइ सकिएकाहरू चाहिँ अखिलको नेता भएर चाहिँ एक प्रकारले चाहिँ क्याम्पस नजाने तर अखिलको नेता प्रवृत्ति हाबी हुँदाखेरिको परिणाम के हुन्छ भने विद्यार्थीका बिचमा चाहिँ हाम्रो कामै हुँदैन। जसका लागि काम गर्ने हो त्यही समुदायका बिचमा बस्ने मान्छे नेतृत्वमा रहेन भने त्यो समुदायका बिचमा काम हुन सक्छ सक्दैन भन्दाखेरि सक्दैन। तर हामीले त्यस्ता कुराहरूमा ध्यान दियौँ कि दिएनौँ विगतमा भन्दा पनि ध्यान दिएनौँ, जसका कारणले गर्दाखेरि सोभिको चुनाव काठमाडौँ उपत्यकामा र बागमती प्रदेशमै त्यो चिज अब हामीले ख्याल गरेकै होला भन्ने लाग्दछ। अर्कोतर्फ चाहिँ युवाहरूको हिसाबले हेर्नुहुन्छ भने युवाहरू सबभन्दा धेरै कहाँ हुन्छन् भनेर भन्दाखेरि सहर बजार। युवाहरू आउने ठाउँ कहाँ हो भन्दाखेरि सहर बजारमा हो। त्यस अर्थमा युवाहरू सबभन्दा धेरै कहाँ छन् भन्दाखेरि चाहिँ बागमतीमा छन्। देशभरिका युवाहरू यतै छन्। तर पार्टीले कार्यक्रम आयोजना गर्यो भने युवाका नाममा मान्छे जुटाउँ भनेर भन्यो भने 500-1000 युवा जुटाउन गाह्रो छ। किन त्यसो हुन्छ भन्दाखेरि हामी समुदाय केन्द्रित भएर काम गरेकै छैनौँ। नेता नेताले मात्रै त हुँदैन, नेता हेर्ने हो भने सबै नेताहरू चाहिँ चर्चितै हुनुहुन्छ, तर समुदाय परिचालित छ कि छैन भन्ने कोणबाट हेर्ने हो भने समुदाय परिचालित भएको भए त युवाहरूको लस्कर लाग्नु पर्दथ्यो, त्यो छ कि छैन भन्दाखेरि देखिँदैन। अर्कोतिर किसान महासङ्घ आजभोलि काठमाडौँ उपत्यकामा हेर्ने हो भने व्यावसायिक खेतीपाती गर्नेहरू बाहिरबाट आएर चाहिँ भाडामा लिजमा जमिन लिएर चाहिँ खेतीपाती गर्नेहरूको सङ्ख्या उल्लेख्य छ। उनीहरूका बिचमा हाम्रो किसान महासङ्घ जो रूपमा पुग्नु पर्दथ्यो पुग्न सकेका छ कि छैन भनेर भन्दाखेरि पुग्न सकेका छैन। र हामी कस्ता भएका छौँ भनेर भन्दाखेरि पार्टीका नेताहरूलाई पदीय जिम्मेवारी दिने अर्थमा चाहिँ हामी सङ्गठन बनाइराखेका छौँ। काम गर्ने समुदायका बिचमा पुग्ने हिसाबले सङ्गठन निर्माण भएकै छैन। त्यस अर्थमा चाहिँ अब हामीले कसरी काम गर्ने भन्ने कुराका सन्दर्भमा मैले केही सङ्गठनहरूको दृष्टान्त तपाईँहरूलाई सुनाएँ। यसको अर्थ अरू सबै राम्रा छन् भन्ने त होइन, अरूका बारेमा पनि त्यही हिसाबले सोच्नुभयो भने स्वाभाविक रूपमा अहिलेको अवस्थामा चाहिँ उल्लेखनीय सुधार हुन सक्दछ भन्ने मलाई लाग्छ। पार्टी राजनीतिले मात्रै जनाधार विस्तार हुँदैन, त्यसलाई समुदाय आधारित भएर चाहिँ फराकिलो दायरामा मान्छेलाई जोड्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर पार्टीले जनसङ्गठनको निर्माण गर्दछ। तर अहिले हाम्रा जनसङ्गठन कस्ता भएका छन् भन्दाखेरि पार्टीका नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने प्रकृतिका, पार्टीमा जिम्मा पाएन भने कुनै जनसङ्गठनमा जिम्मा लगाइदिने। आवश्यकता के कुराको हो भन्दाखेरि पार्टी सदस्य नभएका बीचमा चाहिँ पार्टीको प्रभाव विस्तार गर्नका लागि जनसङ्गठन निर्माण गर्ने। पार्टीका त पार्टीकै भइहाल्यो, जो पार्टीमा छैन उनीहरूलाई पार्टीमा जोड्ने माध्यम के हो त भन्दाखेरि जनसङ्गठन हो। स्वाभाविक रूपमा त्यसको नेतृत्व पार्टी विचारद्वारा, पार्टी राजनीतिद्वारा दीक्षित मान्छेले नेतृत्व गर्ने कुरा स्वाभाविक कुरा हो, गर्नै पर्दछ। तर त्यसले सङ्गठित गर्ने दायरा के हो त भन्दाखेरि पार्टी सदस्यहरू मात्रै सङ्गठित गर्नका लागि जनसङ्गठन चाहिँदै चाहिँदैन। जनसङ्गठनले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि पार्टी सदस्य नभएकाहरूलाई सङ्गठित गर्ने अभियानद्वारा चाहिँ पार्टीको प्रभाव विस्तार गर्ने। त्यो हिसाबले हामीले चाहिँ पार्टीसँग जोड्नका लागि जनसङ्गठनलाई प्रयोग गर्ने नीति अन्तर्गत जनसङ्गठन निर्माण गर्न नसक्दा नै पार्टी कमजोर भएको छ। त्यस अर्थमा जनसङ्गठनको इन्चार्ज कमरेडहरू, जनसङ्गठनका अध्यक्ष कमरेडहरू र जनसङ्गठनको जिम्मा लिएका नेता कमरेडहरूले ध्यान दिनुपर्ने पहिलो विषय के हो त भन्दाखेरि सङ्गठन निर्माण गर्ने कुरालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुराहरूमा जानुपर्छ। दोस्रो विषय के हो? सदस्यता विस्तार गर्ने। अब तपाईँहरूले आज छलफल गर्दाखेरि चाहिँ बागमती प्रदेशमा पार्टी सम्बद्ध जनसङ्गठनका सदस्यताहरू कति छन् भनेर भन्यो भने मलाई लाग्दछ धेरैले चाहिँ बताउनुहुन्न जस्तो लाग्छ, किनभने त्यो विषयमा कामै भएको छैन, ध्यानै दिएको छैन। कामै नभएपछि, ध्यानै नदिएपछि सदस्यता कति छ भन्ने कुरा चाहिँ न इन्चार्जले बताउन सक्नुहुन्छ न अध्यक्षले बताउन सक्नुहुन्छ। यो चिज अन्त्य हुनुपर्दछ। अन्त्य हुनुपर्दछ मात्रै होइन कि बागमती प्रदेशमा हरेक जनसङ्गठनहरूको सदस्यता अन्य प्रदेशको तुलनामा अत्यधिक
म प्रियङ्का हाले यहाँ बागमती प्रदेशका।
छ भन्ने कुरामा विश्वस्त भएर चाहिँ रिपोर्टिङ गर्न सक्ने बनाउनु पर्दछ। किनकि यहाँ भने के हो भन्दाखेरि चाहिँ बागमती प्रदेश भनेको चाहिँ बागमतीका मात्रै हुँदैनन्, बाहिरबाट आएका पनि हुन्छन्। बाहिरबाट आएकालाई पनि तपाईँले सङ्गठित गर्ने मौका पाउनुहुन्छ। बाहिरबाट आएका समेतलाई जोड्दाखेरि चाहिँ तपाईँहरूको सदस्यता एक त जनसङ्ख्याका हिसाबले बागमती देशकै एक नम्बर छ, त्यसमाथि बाहिरबाट आएर बस्नेहरूको सङ्ख्या उल्लेख्य छ।
भोलि 11
त्यो उल्लेख्य सङ्ख्याका बिचमा काम गर्नेहरूको अवस्थाको कुराकानी गर्दाखेरि
11 बजी।
अन्यत्रको भन्दा धेरै सदस्यता निर्माण भएको रेकर्ड बागमती प्रदेशमा हुनुपर्छ।
हुन्छ होइन, एकजना मान्छेलाई।
त्यस अर्थमा चाहिँ तपाईँहरूले दोस्रो काम भनेको के हो त भन्दा सदस्यता विस्तारको काम। तेस्रो काम स्वाभाविक रूपमा पार्टीले समग्रतामा काम गर्न खोज्दाखेरि खास समुदायमा केन्द्रित भएर चाहिँ समुदायका सरोकारका मुद्दाहरूलाई पार्टीले
त्यो अध्यक्ष तपाईँको त्यो उपाध्यक्षलाई पनि तपाईँले भन्नु न।
समुदायले चाहे जस्तै गरी जोड दिन गाह्रो हुन्छ।
सबैजना त एकजना त आउनु होला नि।
पार्टी त सबैका कुरा उठाउनु पर्यो, सबैका कुरा उठाउँदाखेरि चाहिँ खास समुदायका सन्दर्भमा चाहिँ जति केन्द्रित हुनु पर्दथ्यो केन्द्रित हुन सम्भव हुँदैन।
तपाईँहरू कन्फर्म केही परेन भने मलाई आफूले कन्फर्म गरेर।
तर सम्बन्धित समुदाय आधारित सङ्गठनले चाहिँ आफ्ना मुद्दाहरूलाई अत्यन्त प्रभावकारी ढङ्गले उठाउने कुरा चाहिँ गर्यो भने त्यो समुदाय पार्टी सम्बद्ध सङ्गठनप्रति आकर्षित हुन्छ र क्रमशः पार्टीप्रति आकर्षित हुन्छ। अर्थात् जनताको ठुलो पङ्क्तिलाई पार्टीसँग जोड्ने प्रसङ्ग के हो त भन्दाखेरि चाहिँ उनीहरूका सरोकारका मुद्दाहरूलाई प्रभावकारी ढङ्गले उठाउने सामर्थ्य निर्माण गर्ने कुरा। त्यस अर्थमा हामीले त्यो तरिकाबाट चाहिँ जनसङ्गठनलाई परिचालित गर्ने खालको काम गर्न सक्यौँ भने अहिलेको अवस्थामा चाहिँ गुणात्मक वृद्धि गर्न सकिन्छ र जनाधार वृद्धि गर्ने आधार त्यही बन्न सक्दछ। त्यो हिसाबले हामीले जनसङ्गठनलाई परिचालित गर्ने कुराहरूमा ध्यान दिनुपर्दछ। अर्कोतर्फ हामीले चाहिँ पार्टी सदस्यता विस्तारको आधारका रूपमा जनसङ्गठनलाई प्रयोग गर्ने भनेर भनेका छौँ। पार्टी सदस्यता विस्तारको चाहिँ तीनवटा मापदण्ड पार्टी सदस्यता विस्तारको विधानले गरेको मापदण्ड छ, तीनवटा मापदण्ड। त्यो के हो त भन्दाखेरि जनसङ्गठनमा नियमित रूपमा सङ्गठित जीवन बिताएको निश्चित अवधि पुरा गरेको मान्छे पार्टी सदस्य हुन सक्दछ, एउटा मापदण्ड। त्यहाँबाट जनसङ्गठनमा जति धेरै काम गर्यो, जति धेरैलाई सङ्गठित गर्यो, पार्टी सदस्यता विस्तारको आधार केलाई बनाउने भनेको छ भन्दाखेरि जनसङ्गठनलाई बनाउने भनेको छ। दोस्रो आधार केलाई मानेको छ? पार्टीका नियमित गतिविधिमा संलग्न हुने पार्टी समर्थकहरू जो नियमित रूपमा पार्टी गतिविधिमा संलग्न हुन्छ त्यसले पनि पार्टी सदस्य हुने हक राख्दछ भनेको छ। तेस्रो कुरा, निश्चित अवधिसम्म सम्पर्क मञ्चमा क्रियाशील रहेका व्यक्तिहरू चाहिँ पार्टी सदस्यताका लागि योग्य हुन्छन् भनेको छ। अब बागमती प्रदेशमा पार्टी सदस्यता चाहिँ विस्तारको योजना सफल पार्नका लागि तपाईँले यो तीनवटा क्षेत्रमा जति गतिविधि गर्नुहुन्छ त्यति विस्तार होला नि, तर तपाईँहरूलाई विस्तार त के भएको सङ्ख्या कायम गर्न जुलुम भएको देख्छु म। किन त्यसो भएको छ भनेर भन्दाखेरि यो तरिकाबाट हामीले काम गरेका छैनौँ। काम नगरेपछि त सदस्यता विस्तारको हाम्रो योजना चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेका छैन। त्यस अर्थमा जनसङ्गठनका तर्फबाट गर्ने जिम्मेवारी र दायित्वका हिसाबले तपाईँहरूले जनसङ्गठनको तर्फबाट पार्टी निर्माणका लागि हामी काम गर्दैछौँ भन्ने कुराको आत्मबोधका आधारमा चाहिँ हामीले आफ्नो कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने कुराहरूमा ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो विभागीय कामको सन्दर्भमा, विभागीय कामका सन्दर्भमा चाहिँ कुन विभागले के काम गर्ने भन्ने कुरा चाहिँ पार्टी नियमावलीमा हामीले उल्लेख गरेका छौँ। अब तपाईँ कमरेडहरूले नियमावली, आफ्नो विभागको नियमावली पढ्ने गर्नुभएको छ कि छैन थाहा छैन, पढ्नु पाउनु भएको छ विभागको प्रमुखहरू?
प्रमुखहरूलाई दिएको छौँ हामीले।
एक एक कति दिया हो?
एक एक प्रति दिएका छौँ। बैठक बस्न आउँदा त्यो पहिला दिएर अनि मात्र बैठक बसालेका छौँ।
अब विभागका प्रमुखहरूलाई चाहिँ पार्टी नियमावली उपलब्ध गराएको कुरा गर्दै हुनुहुन्छ। त्यो नियमावलीमा प्रत्येक विभागका लागि त्यो विभागले के काम गर्ने भनेर चाहिँ भनिएको अवस्था छ। नियमावलीमा तोकिएको भन्दा अतिरिक्त काम गर्न पर्ने भएमा सम्बन्धित विभागले आफ्नो तहको पार्टी कमिटीसँग अनुमति माग्नुपर्नेछ भन्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ। अन्त त्यहाँ लेख्दाखेरि के लेखेको छ भन्दाखेरि सम्बन्धित कमिटीले तोकेका थप जिम्मेवारी भन्ने कुरा गरेका छ, तर त्यसलाई हामीले कुन रूपमा बुझ्दछौँ भन्दाखेरि सम्बन्धित विभागले आफ्नो विभाग अन्तर्गत यो काम पनि हामीले गर्नुपर्दछ भन्ने कुरा ठानेको कुरा सम्बन्धित कमिटीसँग अनुमति लिएर पनि आफ्नो अधिकार थप्न सकिन्छ भनेको छ।
कामहरू गर्यो।
त्यो हिसाबले हामीले काम गर्ने गरेका छौँ कि छैनौँ?
भन्ने कुरा चाहिँ मुख्य विषय हो भन्ने म ठान्दछु। त्यसका लागि अब काम कसरी गर्ने, के का लागि गर्ने, विभागका प्रमुखहरूले मेरो विभागको काम के हो र यसको महत्त्व के हो भन्ने कुरा बुझ्नु भएन भने विभागलाई आम रूपमा चाहिँ मान्छेले ठान्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई थन्क्याउने भाँडो बनाएको,
शब्दै त्यही छ।
जगेडामा राखेको भन्ने प्रकारको मानसिकता भयो भने त्यसले पार्टी कामलाई सहयोग पुर्याउँछ त पुर्याउँदैन।
भएपछि तपाईँहरूको विभाग प्रमुखले पढ्नु त्यसै नै फरक पारेपछि जुन विषयमा जो विज्ञ छ त्यसलाई त्यो विषय पाएपछि अन्य विषयमा भएर बाहिर भएपछि त्यो
विज्ञ सहित पछि।
त्यस अर्थमा विभाग भनेको के हो भन्दाखेरि अब प्रदेशको विभागले गर्नुपर्ने काम के हो भन्दाखेरि प्रदेशका तर्फबाट अवलम्बन गर्ने नीतिका सन्दर्भका बारेमा प्रदेश पार्टी कमिटीलाई नियमित रूपमा सुझाव प्रस्तुत गर्ने। तपाईँहरूले कति सुझावहरू दिनुभएको छ विभागका तर्फबाट प्रदेश पार्टी कमिटीलाई, आज तपाईँहरूले छलफल गर्नुहोला भन्ने म ठान्दछु। गर्नुभएको छैन भने तपाईँहरूले विभागको कामको महत्त्वलाई बुझ्नु भएको छैन भन्ने अर्थ लाग्दछ। जे काम गर्नुपर्ने त्यो काम चाहिँ गरेकै छैन भने त स्वाभाविक रूपमा चाहिँ तपाईँहरूले विभागको कामको महत्त्व बुझ्नु भएको छैन। विभागको जिम्मेवारीलाई तपाईँहरूले चाहिँ पार्टीले चाहिँ औपचारिकताका लागि चाहिँ हामीलाई जिम्मा दिएको अर्थमा मात्रै लिनुभयो भने त काम त हुँदैन। अर्को कुरा के हुन्छ भन्दाखेरि हामी प्रदेश सरकारसँग जोडिन्छौँ। हाम्रा विभागका कामहरू कोसँग जोडिन्छ? दुई प्रकृतिका विभागहरू छन्। एउटा पार्टीको सङ्गठनात्मक कामसँग सम्बन्धित विभागहरू, अर्को राज्यको कामसँग सम्बन्धित विभागहरू। अब प्रदेश सरकारले नीति ल्याउँदाखेरि, बजेट ल्याउँदाखेरि चाहिँ विभागका तर्फबाट चाहिँ यस्तो नीति आउनु पर्दछ, यस्तो बजेट आउनु पर्दछ भनेर आफ्नो विभागका सन्दर्भका बारेमा हामीले सुझाव तयार गरेर पठाउने गरेका छौँ कि छैनौँ? पठाउने गरेका छैनौँ भने हामी विभागमा बस्ने कुराको कर्तव्य हामीले पुरा गरेका छैनौँ। जो पार्टी सम्बद्धले पार्टी कामका सन्दर्भमा, राज्यको कामसँग सम्बद्ध विभागले राज्यको कामका सन्दर्भका बारेमा आफ्नो तर्फबाट चाहिँ प्रदेश सरकारले गर्नुपर्ने कामका सन्दर्भका बारेमा सुझाव दिने, प्रदेश सरकारले गरिरहेका कामका सन्दर्भका बारेमा समीक्षा गरिकन सुधार्नका लागि चाहिँ सुझावहरू दिने काम चाहिँ विभागहरूले गर्नुपर्ने काम हो। त्यो हिसाबले हामीले काम गर्न थाल्ने हो भने विभागहरूको सन्दर्भका बारेमा अहिले बनिरहेको धारणा चाहिँ बदलिन्छ। के काम गर्ने भन्ने खालको जे प्रश्न छ त्यो प्रश्न चाहिँ के आधारमा हल हुन्छ भन्दाखेरि यो दुईवटा विषयमा केन्द्रित भएर हामीले काम गर्न थाल्यौँ भने स्वाभाविक रूपमा विभागहरूले गर्ने कामहरूको चाहिँ एउटा चाहिँ फोकस के गर्ने भन्ने कुरामा हामी स्पष्ट हुन्छौँ। त्यसका आधारमा हामीले नियमित रूपमा काम गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। पहिले पहिले हाम्रो पार्टी केन्द्रमा पनि विभागका सन्दर्भमा चाहिँ त्यस्तै चलन थियो। विभागमा सदस्य हुनु भनेको चाहिँ एक प्रकारले भन्यो भने भिजिटिङ कार्डको रूपमा प्रयोग गर्ने, काम गर्नु नपरेको, म चाहिँ विभागको सदस्य छु भन्नका लागि मात्रै विभागको सदस्य हुने चलन चाहिँ केन्द्रमा पनि थियो पहिले, तर अहिले हामीले त्यसलाई अन्त्य गरेका छौँ। विभागमा नियमित रूपमा काममा रहेन भने त्यो चाहिँ बिदा हुन्छ, बिदा गर्न थालेको पनि छ। त्यस अर्थमा तपाईँहरूले विभागलाई पनि कामकाजी विभागका रूपमा चाहिँ स्थापित गर्न सक्नुभयो भने बल्ल त्यसका प्रभावहरू चाहिँ समाजमा देखिन थाल्दछन्। जसै कतिपय समाजमा मुद्दाहरू अगाडि आउँदछ, जसै कि अहिले अब चलन चल्तीका रूपमा भन्ने हो भने यो के अरे यातायातका सन्दर्भमा एउटा बहस चलिरहेको छ नि त,
राइट सेयरिङ र पब्लिक।
त्यो चाहिँ ठिक कि बेठिक भन्ने चाहिँ बागमतीको धारणा के भन्ने खालको प्रश्न कसैले गर्यो भने अब गण्डकी प्रदेशले त नियमावली बनायो, बागमतीले बनाउने कि नबनाउने भन्ने विषयमा प्रश्न उठ्यो भने चाहिँ के गर्ने भन्ने प्रश्न सोध्यो भने त्यो चाहिँ धारणा बनाउने काम चाहिँ विभागहरूले पहिले गरेर पार्टीलाई दिनु पऱ्यो नि त, होइन? त्यो एउटा मुद्दा हो। यस्ता अनेक मुद्दाहरू चाहिँ बागमतीका सन्दर्भमा चाहिँ बेला बखतमा उठिरहन्छ। ती उठिरहने मुद्दाहरूका सन्दर्भका बारेमा अब कमिटीका नेताहरूलाई फुर्सदै हुँदैन, कहिले कुन जिल्लाले बोला हुन्छ, कहिले कुन जिल्लाले बोला हुन्छ, भाषण गर्दा गर्दै समय बितिहाल्छ। छलफल गर्ने, बहस गर्ने, साझा धारणा बनाउनु कार्यकारी कमिटीले गर्नु भ्याउँदैन। त्यही नभ्याउने भएको हुनाले विभागको नाता हो। त्यस अर्थमा कार्यकारी कमिटीलाई समेत नीतिगत रूपमा दिशानिर्देश गर्ने हैसियत राख्नुहुन्छ विभागका साथीहरूले, बुझ्नु भएन? यद्यपि अन्तिम निर्णय गर्ने अधिकार त कार्यकारी कमिटीसँग हुन्छ, तर चाहिँ नीति निर्माणका लागि चाहिँ छलफल बहस गरेर चाहिँ दृष्टिकोण निर्माण गर्ने खालको काम कसले गर्दछ भन्दाखेरि त्यो विभागले गर्दछ। त्यसर्थ विभागको कामको महत्त्व के हो भन्ने कुरा विभागका साथीहरूले बुझ्नुभयो भने त्यही आधारमा विभागलाई क्रियाशील गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो बाटोमा कति काम भएको छ तपाईँहरूले छलफल गरेर चाहिँ एउटा साझा दृष्टिकोण बनाउन सक्नुहुन्छ र भविष्यमा के गर्ने भन्ने विषयमा चाहिँ त्यही हिसाबले धारणा बनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ मेरो कमरेडसँग अनुरोध के छ भन्दाखेरि खास गरी जनसङ्गठनका साथीहरूको सन्दर्भका बारेमा मेरो अनुरोध के छ भन्दाखेरि प्रदेशमा रहेका 23वटा पार्टी सम्बद्ध सङ्गठनहरू र ती अन्तर्गतका आबद्ध सङ्गठनहरूको एउटा चार्ट बनाउनु, प्रदेश पार्टी कार्यालयमा बनाएर राख्ने, कहिले अधिवेशन भएको हो र कहिले अधिवेशन हुनुपर्दछ भन्ने बनाइसकेका छन्।
अधिवेशनहरू समयमा भइरहेछ।
प्रदेशमा त भएको छैन, जिल्लामा त्यस्तै छ कि छैन? त्यस्तै प्रकारको काम कहाँ गर्नु पर्यो? जिल्ला पार्टी कार्यालयमा राख्नु पर्यो। है, तपाईँहरूको काम मैले थप्दैछु। तपाईँहरू जो जो इन्चार्ज हुनुहुन्छ, जो जो अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले के गर्नु पर्यो? आफ्नो प्रदेश अन्तर्गतका जिल्लाहरूमा कतिवटा सङ्गठनहरू बनाउन सकिन्छ, कतिवटा बनेका छन्, कहिले अधिवेशन भएका हुन्, कहिले हुनुपर्दछ भन्ने कुरा सबैले देख्ने गरी चाहिँ चार्ट बनाएर राख्नुभयो भने रिपोर्टिङ गर्ने क्रममा चाहिँ अध्यक्षले कनी कनी नाम लिनुपर्ने। म प्रायः जिल्लामा जाँदाखेरि वा प्रदेशमा बैठक बस्दाखेरि चाहिँ प्रदेशका अध्यक्षले भन्नुहुन्छ जिल्लाले रिपोर्ट गर्छ भन्नुहुन्छ। जिल्लाले रिपोर्ट गर्दाखेरि चाहिँ कनी पोथी जनसङ्गठनको नाम भने सुन्छु भन्दाखेरि चाहिँ मुस्किलले 5-7 वटा भन्नुभयो भने चाहिँ अरू बाँकी चाहिँ लगायत भनिदिनुहुन्छ, बुझ्नुभयो नि? किन भन्दाखेरि त्यसको चाहिँ देखिने गरी चार्ट बनाउने गरेकै छैन। चार्ट नबनाएपछि सम्झना हुन्छ र सम्झना त काम गर्दाखेरि सम्झना हुने त हो नि। त्यो व्यवस्थित तरिकाबाट काम गर्न थाल्यो भने सबै चिजहरू चाहिँ अद्यावधिक हुन्छन्। त्यो अद्यावधिक गरिएको चिजको रिपोर्ट चाहिँ ल मकवानपुर जिल्लामा चाहिँ कतिवटा अधिवेशन सम्पन्न भए, कतिवटा बाँकी छन्, कतिवटा कमिटी चाहिँ सङ्गठनका कमिटी बनाउनु पर्ने हो, त्यो चाहिँ बनाउन सकिएको छैन भन्ने कुरो त फटाफट आइहाल्छ। ल हाम्रो 23वटा मध्ये चाहिँ 15वटाका अधिवेशन भए, अरू बाँकी चाहिँ 7वटाका चाहिँ अधिवेशन गर्ने बाँकी छ, एउटा चाहिँ गठनै भएको छैन भन्ने खालको रिपोर्ट आउँदैन। व्यवस्थित ढङ्गले काम गर्न थाल्यो भने रिपोर्ट आइहाल्छ। त्यही प्रकारको ढाँचा चाहिँ हामीले पालिका तहको कमिटीमा पुर्याउँ र मलाई लाग्दछ यो वर्ष हामीले पालिकासम्मको हकमा चाहिँ काम गरेर हेरौँ। अर्को वर्षदेखि हामी पालिकाभन्दा तल वडामा जाउँ। त्यो चिजको रिपोर्ट बोकेर तपाईँहरू यो भेलामा आउने स्थिति बन्यो भने त्यसपछि तपाईँहरूले चाहिँ ल हाम्रा कुरा सुन्नु पर्यो भनेर भन्न मिल्छ जस्तो लाग्छ, होइन? कति अब सुन्नुपर्छ भनेपछि भाषणै त हो, रिपोर्ट त केही पनि हुँदैन।
फेरि त्यो हिसाबको तयारी नभएपछि त्यो रिपोर्ट पनि केही मनोगतै हुन्छ। त्यस अर्थमा चाहिँ वस्तुगत हिसाबले कामको रिपोर्ट गर्ने खालको चाहिँ आधार हामीले बनायौँ। र म कबाट के भन्छु भन्दाखेरि हरेक विभागहरूले आफ्नो कामका सन्दर्भमा कम्तीमा पनि 3-3 महिनामा चाहिँ अनिवार्य रिपोर्ट दिने, हरेक जनसङ्गठनहरूले आफ्नो कामको 3-3 महिनामा चाहिँ कार्यालयमा रिपोर्ट बुझाउने खालको परिपाटी निर्माण गर्नु। त्यसो भयो भने के हुन्छ भन्दाखेरि कसले बुझायो कसले बुझाएन भन्ने कुराको चाहिँ चासो हुन्छ, नबुझाउनेहरू किन बुझाएन भन्ने कुरा हुन्छ, काम भएको नभएको भन्ने कुरा चाहिँ रिपोर्टले निर्धारण गर्न थाल्दछ। काम गर्ने र नगर्नेका बिचमा चाहिँ एक प्रकारको चाहिँ भेद छुट्टिन थाल्दछ। यो खालको स्थिति चाहिँ आजको छलफलबाट तपाईँहरूले एउटा निष्कर्ष निकालेर अब हामी यो गर्दछौँ भन्ने खालको एउटा कमिटमेन्ट, सङ्कल्प आजको भेलामा गर्नुभयो भने चाहिँ मलाई लाग्दछ आजको भेला चाहिँ उपलब्धिपूर्ण रहन्छ। र म चाहिँ विभागहरूको संयोजन गर्ने जिम्मा कसैलाई दिएको छ कि छैन? विभागको पनि जनसङ्घ दुवैको। त्यस अर्थमा गभर्मेन्टले के गर्नु पर्यो भने आज चाहिँ आएकाहरूको हाजिरी भइहाल्छ, नआएकाहरूको हकमा चाहिँ किन आउन सक्नु भएन भन्ने कुराका बारेमा एक प्रश्न पहिलो पटक चाहिँ मौखिक रूपमै सोधौँ, अर्को पटकदेखि चाहिँ लिखित रूपमै चाहिँ सोध्ने अभ्यास। किनकि सुरुकै अवधिमा लिखित गर्न थाहा थियो भने मान्छेलाई त्यसलाई पहिले चाहिँ कम्तीमा चाहिँ यस्तो निर्णय भएको छ है कामले, अबदेखि चाहिँ यसो गर्नुपर्दछ भन्ने कुरा बताउँ।
जाम भएर त्यो सफा गर्नु पऱ्यो, उसको छिक लाग्यो अर्को मान्छे पनि चाहियो कि
अर्को पटकदेखि त्यसलाई व्यवस्थित एउटा सिस्टमेटिक गरेर चाहिँ अगाडि बढ्ने कुरा गरौँ र कामका आधारमा चाहिँ पार्टीमा मूल्याङ्कनको परिपाटी स्थापित गरिन्छ भन्ने खालको विश्वास दिलाउन सकियो भने मान्छेमा काम गर्ने जाँगर बढ्दछ भन्ने कुरा म तपाईँका बिचमा राख्न चाहन्छु। अब रह्यो अहिलेको अवस्थामा पार्टीका सन्दर्भका बारेमा मैले धेरै कुराहरू कमेन्टका बिचमा बताउनुपर्छ भन्ने मलाई लाग्दैन। अघि अब बागमती प्रदेशको इन्चार्ज प्रमुखले तपाईँहरूका बिचमा धेरै कुरा राखिसक्नुभयो होला भन्ने म ठान्दछु। अहिले हाम्रो पार्टी र नेतृत्वमाथि चार प्रकारका शक्तिहरूको सङ्गठित रूपमा हमला भइरहेको छ। एउटा प्रतिक्रियावादी प्रतिगामी तत्त्वहरूको नेतृत्व गरिरहेको
स्याहार्न सक्छ।
राजावादी भनिनेहरू, पूर्व वंशहरू, मण्डलीहरू हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा सङ्गठित हमला गरिरहेको छ। उनीहरूलाई के लागिरहेको छ भने एमाले हुँदैन थियो भने त राजा आइसक्थ्यो भन्ने उनीहरूका लागि चाहिँ एमालेकै कारणले मात्रै हामीले चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ श्रीपेच लगाउन पाएनौँ, त्यस अर्थमा एमालेको चाहिँ विरोध गर्नुपर्दछ भन्ने अर्थमा उनीहरू चाहिँ अब पूर्व राजा ज्ञानेन्द्र नारायणजी चाहिँ 15 गते प्रवेश गरिहाल्दथे, त्यसपछि उनीहरूका समर्थकहरू चाहिँ हालीमुहाली चलिहाल्दथ्यो।
पनि गर्दैन।
त्यो अवसर चाहिँ कसका कारणले पुग्यो भन्दाखेरि एमालेका कारणले पुग्यो। त्यस अर्थमा एमाले को विरोध गर्छ। यो प्रकारको अभियान उनीहरू छन् र त्यस कारणले आज सोसल मिडियामा, आम सञ्चार माध्यममा एमाले विरुद्ध गाली गलौज गर्ने त्यो निराश र कुण्ठाको परिणामका रूपमा राजावादीहरू, प्रतिक्रियावादीहरू, प्रतिगामी तत्त्वहरूको प्रहारको निशानामा को छ भन्दाखेरि एमाले छ। जब प्रतिक्रियावादीहरू हामीलाई प्रहार गर्दछन् भने हामीले ठान्नुपर्दछ हामी सही बाटोमा छौँ। उनीहरूको प्रहारबाट हामी आत्तिनुपर्ने कुरा केही पनि छैन। खराबहरूले जब हामीलाई गाली गर्दछन् हामी असल छौँ भनेर ठान्नुपर्दछ। अर्कोतिर हाम्रा विरुद्धमा प्रहार गर्ने अर्को को छ भन्दाखेरि कम्युनिस्टका नाममा चाहिँ कम्युनिस्ट पार्टीलाई कमजोर पार्नेहरू नै एमालेका नेता आफूलाई कम्युनिस्ट भन्दछन्, कम्युनिस्टको सरकार ढाल्नका लागि षड्यन्त्र गरे, दुई तिहाईको नजिक पुगेको कम्युनिस्ट पार्टीलाई छिन्नभिन्न बनाए, पार्टीलाई फोडेर चाहिँ एकीकृत पार्टी बनायौँ भनेर गफ गर्दै हिँडे। उनीहरूलाई के परेको छ भनेर भन्दाखेरि जबसम्म यो एमाले बलियो हुन्छ हाम्रो भविष्य बर्बाद हुने भयो भन्ने लागेको छ। त्यस अर्थमा उनीहरूको चाहिँ उद्देश्य के हो त भन्दाखेरि जसरी हुन्छ एमाले सिद्ध्याउनु, एमाले नसिद्धिकन उनीहरूको चाहिँ भविष्य चाहिँ नचम्किने भयो।
त्यस अर्थमा उनीहरूले चाहिँ एमाले सिद्ध्याउनका लागि नियोजित ढङ्गले एमालेमाथि प्रहार गरिरहेका छन् र त्यसमध्ये मुख्य रूपमा प्रहार गर्ने को छन् त भन्दाखेरि माओवादी र चाहिँ समाजवादी। माओवादी र समाजवादीका कार्यकर्ताहरू हेर्नुभयो भने एमाले जे गर्छ त्यसका विरुद्ध छेडपेच गर्न थालेका छन्। त्यसको कारण के हो त भन्दाखेरि कम्युनिस्ट जनमतको नेता को हो भन्ने कुराको एक प्रकारको होडबाजी हो। एमाले नेता भयो भने त उनीहरूको चाहिँ कुरा त बिक्दैन। त्यस अर्थमा एमालेलाई बदनाम गर्न सकियो भने कम्युनिस्ट जनमतको नेता आफू बन्न पाइन्छ भन्ने उद्देश्यका साथ उनीहरू नियोजित ढङ्गले एमालेमाथि प्रहार गरिरहेका छन्। त्यस अर्थमा एमालेलाई सिद्ध्याउन खोज्नेहरूको प्रहारबाट हामी चाहिँ आत्तिनुपर्ने केही पनि छैन। हामी निरन्तर रूपमा वामपन्थी जनमतको चाहिँ अगुवा पार्टीका रूपमा त्यसलाई विस्तार गर्ने अभियानमा जुटिरहनु पर्दछ। उनीहरूले आलोचना गरे, टिप्पणी गरे, व्यङ्ग्य गरे भन्ने नाममा चाहिँ हामी आत्तिनुपर्ने आवश्यकता छैन, किनकि उनीहरूको उद्देश्य त हामीलाई कमजोर बनाएर त्यसको जगमा चाहिँ रचगच गर्ने उनीहरूको चाहना छ भन्ने कुरा पुगिसकेपछि उनीहरूले गर्ने विरोधको अर्थ के हो, अन्तरै के हो भन्ने कुरा चाहिँ हामीलाई सुधार्नका लागि गरेकै होइन। हामी राम्रो काम गरेर जनतामा स्थापित हुन्छौँ कि भन्ने चिन्तामा भ्रम सिर्जना गर्नका लागि उनीहरूले त्यस प्रकारका गतिविधि गर्दैछन् भन्ने कुरालाई बुझ्नुपर्छ। र तेस्रो शक्तिका रूपमा हामीमाथि प्रहार गर्ने तेस्रो शक्ति को हो त भन्दाखेरि चाहिँ अराजकतावाद। आजको अराजकतावादको सबभन्दा ठुलो सङ्गठित शक्ति कुन हो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी। अराजकतावादको चाहिँ पत्नी को हो त भनेर भन्दाखेरि अब काठमाडौँको मेयर बालेन लगायतका उनीहरू अराजकतावादका प्रतिनिधि हुन्। समाजमा अराजकता सिर्जना गर्ने, जनताको भावनामा खेल्ने, त्यो भावनामा खेल्नका लागि पपुलिजमलाई आधार बनाउने र न इतिहास छ न भविष्य छ, तर वर्तमानमा चाहिँ डामाडोल सिर्जना गरिकन आफ्नो अस्तित्व देखाउने यस प्रकारका अराजकतावादीहरूको प्रहारको निशाना भन्दाखेरि नेकपा एमाले छ। उनीहरूलाई के लागिराखेको छ भन्दाखेरि हामीले जुन प्रकारले चाहिँ अभियान चलाएको छौँ त्यो प्रकारको अभियानमा चाहिँ जनता अल्मलिसकेका थिए, भ्रममा परिसकेका थिए, हामीलाई विकल्पका रूपमा रोज्न थालिसकेका थिए। यो एमालेका कारणले गर्दाखेरि जनता चाहिँ क्रमशः हाम्रा विरुद्धमा चाहिँ लाग्न थाले है भन्ने कुराको अनुभूति भएको छ र एमाले नै हाम्रो सपनाको हत्यारा हो भन्ने उनीहरूलाई लागेको छ। सारा जनता हाम्रो पक्षमा आइसकेका थिए, एमालेका कारणले गर्दाखेरि जनता टाढिने भयो भन्ने कुरा अराजकतावादीहरूलाई लागेको छ र अराजकतावादीहरूको प्रहारको निशानामा को छ भन्दाखेरि एमाले।
ठिक छ नि।
सोसल मिडिया हेर्नुभयो भने तपाईँहरूले एमाले विरुद्ध, एमालेका नेताका विरुद्ध एक प्रकारले भन्ने हो भने अराजनैतिक र असामाजिक हिसाबले अशिष्ट प्रकारको गाली गलोजमा उत्रने जमात को हो त भनेर भन्दाखेरि अराजकतावादी जमात। त्यसको प्रभाव चाहिँ अरू पार्टीहरूमा पनि परेको छ, नपरेको होइन। तर त्यसको चाहिँ सर्जक को हो त भन्दाखेरि हाम्रो आफ्नो प्रकारको सांस्कृतिक मूल्य, मान्यता, परम्परा भित्रको जुन एउटा मर्यादा, शिष्टता भन्ने कुरालाई चाहिँ बिर्सेर जुन प्रकारको प्रहार भइरहेको छ त्यो प्रहार चाहिँ अराजकतावादको परिणाम हो। जसको वाहक हो त भन्दाखेरि कथित स्वतन्त्रवादीहरू, स्वतन्त्र अभियानहरू, नेपाली समाजका अराजकतावादी आन्दोलनका प्रतिनिधि पात्रहरू, उनीहरूको प्रहारको निशानामा एमाले छ भन्ने कुरालाई बुझ्नुपर्छ। चौथो शक्ति नेपाललाई बाह्य अन्तर्द्वन्द्वको क्रीडास्थलका रूपमा प्रयोग गर्न चाहने एमाले जस्तो देशभक्त पार्टीका कारणले गर्दाखेरि नेपालमा आफ्नो स्वार्थ पुरा गर्न नसकिएको ठानेर चाहिँ एमाले नेतृत्वका विरुद्धमा प्रचार अभियान चलाउने बाह्य शक्तिहरू पनि सङ्गठित रूपमा एमालेका विरुद्धमा छन्। अर्थात् एमालेको देशभक्तिपूर्ण अडानका विरुद्धमा बाह्य शक्तिहरूले हाम्रो समाजलाई अराजकतातर्फ धकेल्ने प्रयत्न गरिरहेका छन्। जति समाजमा अराजकता फैलिन्छ देशभक्त शक्ति त्यति कमजोर हुन्छ। त्यहाँ उनीहरूको उद्देश्य के हो त भन्दाखेरि समाजमा अराजकता मचाएर देशभक्त शक्तिहरूलाई कमजोर बनाउने योजना अन्तर्गत उनीहरू एमाले र त्यसको नेतृत्वका विरुद्ध प्रहार गरिरहेका छन्। त्यस अर्थमा अब हामीले स्वाभाविक रूपमा यो चौतर्फी रूपमा एमालेका विरुद्ध भइरहेको हमलालाई सही ढङ्गले बुझ्नु पनि पर्यो।
र सोही अनुसार यसको दृढतापूर्वक प्रतिवाद पनि गर्नु। र हामीले दृढतापूर्वक प्रतिवाद गर्ने खालको योजना बनायौँ, काम गऱ्यौँ भने स्वाभाविक रूपमा यो पार्टीको सामर्थ्य चाहिँ भविष्यमा कस्तो बन्दछ भन्दाखेरि त्यसपछि एमाले पार्टीलाई कसैले पनि हल्लाउन सक्दैन। त्यति तागत हामीले यो प्रहारलाई पनि हामीले झेलेर अगाडि बढ्यौँ भने त यो पार्टी त स्वाभाविक रूपमा सबल र सक्षम पार्टीका रूपमा स्थापित हुन्छ। त्यसपछि हामीले जुन मिसन 84 को कुरा गरेका छौँ, त्यो मिसन 84 निर्माणको सामर्थ्य हाम्रो प्रतिरोधी सङ्घर्षबाट प्राप्त हुन्छ। त्यसर्थमा अहिलेको हामीमाथि भइरहेको प्रहारलाई जति हामी प्रतिरोध गर्दछौँ त्यति हाम्रो सामर्थ्य बढ्दछ र मिसन 84 मा हामी सफल हुन्छौँ। त्यस अर्थमा हामीले बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने जुन उद्देश्य राखेका छौँ, त्यो उद्देश्य पुरा गर्नका लागि यो हाम्रा विरुद्धको सङ्गठित हमलालाई सामना गर्ने सामर्थ्य पार्टीले जुटाउनै पर्दछ। त्यो चाहिँ अब प्रचार विभागको जिम्मा भनेर मात्रै प्रचार विभागलाई छोडिदिएर चाहिँ हुँदैन। अब हाम्रो भक्त कुमारी मेरो जिम्मामा छ प्रचार भन्नुहुन्छ, उहाँहरूको जिम्मामा छोडिदिएर सबै काम पुरा हुन्छ र?
सबै प्रचार
उहाँले प्रचारको योजना नीति बनाउनै होला, तर प्रचारका लागि सबै पङ्क्ति, पार्टी पङ्क्ति एक लयमा एउटै गन्तव्यमा अग्रसर रह्यो भने हामी यो हमलालाई सजिलै रूपमा सामना गर्न सक्दछौँ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
सचितना उहाँहरू हुनुहुन्छ।
यो पार्टीले गर्न सक्छ कि सक्दैन? सक्दछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि इतिहासका धेरै पटक हामी अत्यन्त कठिन क्षणबाट गुज्रेका छौँ, तर हामीले सामना गरेका छौँ, आफूलाई सफल बनाएका छौँ। पहिलो घटना, धेरै पुरानो कुराको म गर्दिनँ, पछिल्लो समय तपाईँ हामीमध्ये धेरैले थाहा पाएको समयकै चर्चा गर्न चाहन्छु। मदन भण्डारी जीवराजको हत्या पछाडि हाम्रो पार्टीभित्र चाहिँ कुन मनस्थिति थियो सम्झना गर्नुहोस् त। दुईवटा नेता गुमाइसकेपछि यो पार्टी कसरी चल्ला भन्ने खालको थिए, तर हामीले शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गऱ्यौँ। त्यसको एक वर्ष पुग्दा नपुग्दै पार्टीलाई सरकारको नेतृत्व गर्ने ठाउँमा पुर्याइयो, गर्यौँ त। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, 54 सालमा पार्टी विभाजन भयो। पार्टीका ठुला ठुला नेता विभाजनका पक्षमा लाग्यो, तर यही पार्टी पङ्क्तिले हो त्यो विभाजनको डटेर सामना गरेर 54 सालमा विभाजन भयो। 56 सालमा आउँदाखेरि त हामीले चाहिँ यो पार्टीलाई फेरि नेपालको वामपन्थी आन्दोलनको मुख्य शक्तिका रूपमा स्थापित गरेर देखायौँ त देखाएनौँ, 2 वर्षमै गरेर देखायो नि त। त्यस अर्थमा त्यति ठुलो विभाजनको पीडालाई पनि हामीले 2 वर्षमै सामना गरेर देखायौँ। अर्कोतिर चाहिँ पहिलो संविधान सभाको चुनावमा यो पार्टी शर्मनाक ढङ्गले पराजय भयो, होइन? 240 सिटमा जम्मा 23 सिट,
33 33 33 33 हो, 33
33 हो, 33 सिटमा चुनाव जितेको
33।
समानुपातिक त अलिक धेरै थियो। त्यति बेला पार्टी पङ्क्तिभित्र जबरजस्त रूपमा चाहिँ एउटा मुलुकमा दुईटा कम्युनिस्ट पार्टी सँगै अगाडि बढ्न सक्दैन र माओवादीले खायो, एमालेको भविष्य छैन भन्ने खालको हौवा चल्यो। पार्टीका ठुला ठुला नेताहरूले अब चाहिँ माओवादीमा मिसाउनुपर्छ भनेर वक्तव्य जारी गरे पनि हामीले सुनेनौँ। तर हामी सही नीति र विचारले नै अन्त्यमा सफलता प्राप्त गर्दछ भन्ने मान्यताका आधारमा माओवादीको अराजकता, उग्र वामपन्थ र गलत नीतिका विरुद्धमा निरन्तर रूपमा सङ्घर्ष गर्यौँ र त्यसको परिणाम के भयो त भन्दाखेरि दोस्रो संविधान सभामा आएर फेरि हामीले आफूलाई वामपन्थी आन्दोलनको मुख्य शक्तिका रूपमा स्थापित
ज्यू ज्यू
गरेनौँ। यदि एमाले सफल नभएको भए आज यो मुलुकमा चाहिँ जात जातका नाममा गृहकलह सुरु भइसकेको,
साथै बागमती प्रदेश स्वास्थ्यमा गर्ने माझमा
एक मधेस एक प्रदेशका नाममा तराई विखण्डनको दिशामा गइसकेको।
त्यो राष्ट्रिय स्वास्थ्य
त्यो सबै चिजलाई एमालेकै तागतमा हामीले रोकेका हौँ।
राष्ट्रिय स्वास्थ्य
आज एमाले विरुद्ध मान्छेहरू किन, विविध शक्ति केन्द्रहरू किन एमालेका विरुद्धमा छन्? त्यो काम कसले गर्यो भन्ने कुरा उनीहरू थाहा छैन र। एमाले हुँदैन थियो भने जात जातका नाममा विग्रह सिर्जना गर्न सकिन्थ्यो, एक मधेस एक प्रदेश बनाएर चाहिँ आफ्नो स्वार्थ पुरा गर्न सकिन्थ्यो भन्ने ठान्नेहरूका लागि त एमाले र त्यसको नेतृत्व त उनीहरूका लागि त स्वाभाविक रूपमा प्रहारको निशाना बनेकै छ। यो पक्षलाई हामीले बुझ्नु पर्दछ। अर्कोतर्फ चाहिँ पछिल्लो समय 2074 सालको उपलब्धि पछाडि हामीले नेपालमा एउटा बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने भनेर चाहिँ दुईटा पार्टीका बिचमा एकता गरेर नेकपा बनायौँ। तर त्यो नेकपा अगाडि बढ्न सकेन, बढ्न मात्रै सकेन मात्रै होइन कि पार्टी नै विभाजित भयो। 15-15 वर्ष पार्टीको नेतृत्व गरेका माधव नेपाल, दुई दुई पटक पार्टी अध्यक्ष भएका झलनाथ खनाल लगायतका नेताहरूले पार्टी छोडेर अलग पार्टी बनाउँदाखेरि फेरि यही पार्टी पन्क्यो, कसरी अगाडि बढ्यो र हामीले चाहिँ जनताको रोजाइको पहिलो पार्टीका रूपमा यो पार्टीलाई स्थापित गर्यौँ र आज चाहिँ समानुपातिक तर्फ चाहिँ देशको पहिलो पार्टी कुन हो त भन्दाखेरि चाहिँ नेकपा एमाले हो। तर त्यस क्रममा हामीले बागमती प्रदेशका हकमा भन्ने हो भने ठुलो क्षति बेहोरेको छ। तुलनामा बागमती प्रदेशको क्षति चाहिँ अत्यन्त ठुलो छ। त्यस अर्थमा अहिलेको नेतृत्वका सामु के छ भन्दाखेरि त्यो क्षतिलाई रिकभर गरिकन चाहिँ मिसन 84लाई चाहिँ अघि राजेन गौडले भन्दै हुन्थ्यो 84को अवस्थामा फर्काउने, म त के भन्दछु भन्दाखेरि के अरे 74को अवस्थामा फर्काउने, म त के भन्दछु भन्दाखेरि त्योभन्दा बेहतर परिणाम ल्याउनु पर्दछ बागमती। किनभने बागमतीमा जति हामी सकारात्मक सन्देश दिन सक्दछौँ त्यसको प्रभाव देशका अन्य प्रदेशहरूमा पर्दछ। त्यो हिसाबले पनि कमरेडको चाहिँ परिश्रम, मेहनत, भूमिका आवश्यक छ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर चाहिँ मैले यति नै कुरा राखेर चाहिँ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। अहिले
महासचिव गौडलाई हार्दिक धन्यवाद छ, महत्त्वपूर्ण।
के आयो?